कानुनले संविधानले दिएको अधिकार प्रयोग गर्दै यदि महिलाहरूलाई अगाडि बढाउने हो भने वास्तवमा महिलाहरू निष्ठापूर्वक इमान्दारीपूर्वक काम गर्न सक्नुहुन्छ। म गीता पौडेल अधिकारी, दमक नगरपालिकाको विगत 5 वर्षदेखि उपप्रमुखको रूपमा कार्य गरेँ र अहिले म नेकपा एमाले पार्टीको तर्फबाट दमक नगरपालिकाको प्रमुख मेयरको उम्मेदवारीको रूपमा उपस्थित छु। धन्यवाद। महिलाहरू अब शिक्षित हुनुपर्छ, एकदमै धेरै शिक्षित हुनुपर्छ, सचेत हुनुपर्छ र हामी पनि केही गर्न सक्छौँ नि भन्ने किसिमको भावनाको पनि अभिवृद्धि गर्नुपर्छ। त्यसो हुँदा राज्यले महिलालाई जुन दिएको कोटा छ त्यो कोटामा महिलालाई बढाउँदै लैजानुपर्छ र वास्तवमा त 33% पनि हामी त कम नै हो भन्छौँ नि, तर 33%लाई पनि अलिक क्वालिटीमुक्त बनाउँदै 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 अगाडि बढाउनुपर्छ र समानताको आधारबाट त्यो महिला दिदीबहिनीहरू अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। हामी अभिभावक पनि हाम्रा छोरीहरूलाई एकदम स्ट्रङली बनाउने कुरा अनि स्ट्रङली उनीहरूलाई खुट्टामा उभिने कुरा, आर्थिक रूपले सक्षम हुने कुरा, एजुकेटेड हुने कुरा हामी अलिक कम गर्दो रहेछौँ होइन। अब म यही उपप्रमुख भएर बसिरहँदा पनि मैले अनुभव गरेको कुरा, छोरा र छोरी होइन, विपन्न परिवारमा छोरा र छोरी हुनुहुन्छ भने कहिलेकाहीँ अभिभावकले छोरीलाई नानी यस वर्ष पैसा छैन, तिमी बस, भाइ पढोस् है अथवा दाजु पढोस् है भन्ने गरेको पनि छ। र एकजना गर्ल्स चाहिँ मसँग वास्तवमा उसलाई कति इच्छा रहेछ त, आउनुभयो, म्याडम मलाई त पढ्ने इच्छा छ तर बुवा आमासँग पैसा छैन, भाइ वास्तवमा आमा बुवाको पनि कुरा राइट हो, किनभने पैसा छैन, भाइ पढोस्, किनभने भोलि त भाइले नै हो नि त बुवा आमालाई संरक्षण गर्ने भन्ने किसिमको उहाँले मसँग कुरा गरिसकेपछि हामीले उच्च शिक्षामा पहुँच छात्राहरूको पुगोस्, किनभने बिचमा अधकल्चो कक्षा 11-12 पढ्यो बिहा गरिदियो, ब्याचलरसम्म गयो बिहा गरिदियो, त्यो प्रवृत्तिको अलिकति भए पनि प्रमोट गर्नु, त्यसलाई निरुत्साहित गरौँ, पूर्ण शिक्षा लिउन् स्ट्रङली कमसेकम भनेर हामीले उच्च शिक्षामा छात्राहरूलाई छात्रवृत्ति हामीले स्कलरसिपको कोटा राख्यौँ, बजेट राख्यौँ र उनलाई चाहिँ ल पढ नानी भनेर त्यो कोटाभित्र हामीले एडमिसन गरेर अलिक पढ्दै हुनुहुन्छ।